गुड मर्निङ साथीहरू, कुन ठाउँ हो यो भनेर हजुरले गेस गर्नुहोस् ल, कुन ठाउँ पत्ता लाउनुहुन्छ कतिको म हेर्छु। सो आज बिहानै भिडियो स्टार्ट गर्दैछु मैले। म बिहातिर लागेँ। आज मेरो असोजको लास्ट लास्ट बिहे भन्दा नि हुन्छ, किनकि दसैँ आउन आँट्यो। सो घर जानुपर्छ, मेरो लास्ट बिहा नै हो। म गएँ यहाँबाट ओह्रालो, यो बाटै बाटो। अनि ठाउँ गेस गर्ने जिम्मा चाहिँ मैले हजुरहरूलाई दिएको छु। सो ठाउँ गेस गर्नुहोस्। यस्तो राम्रो वेदर भइदिरहेको होइन, लास्टै राम्रो वेदर। म बिहानै उठेर, अघिल्लो दिन मात्रै बुकिङ आएको थियो ब्राइडल मेकअपको। सो बिहानै छिटो उठेर जानु परेकोले म गएँ बिहाघरतिर। अनि त्यहाँ पुग्दा त पनि यति राम्रो वेदर भइरहेको थियो साथीहरू। अनि बिहे घरमा पुगेँ, त्यहाँ पुग्दा बिहेको रौनक पुरा भइरहेको थियो। सो मैले भिडियो थोरै थोरै लिएँ। अब मैले मेकअप स्टार्ट गरेँ चिया खाँदै। यति मिठो दुधको चिया नखाने कुरै भएन। सो हल्का चिनी दिएर, मलाई चाहिँ चिनी म बेसी खाँदिनँ, सो त्यो पनि खाएँ मैले। अनि बेहुलीको मेकअप स्टार्ट गर्नमा लागेँ। यत्तिकैमा बेहुली पनि रेडी गरेँ, छिटो छिटो गरेँ किनकि मलाई ड्युटी पनि आउनु थियो। सो मैले छिटो छिटो गरेँ। यस्तो राम्री देखिनु भएको थियो उहाँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हजुरहरूलाई को कसलाई मन पर्यो कमेन्ट बक्समा कमेन्ट छाड्नुहोस् है, म हजुरको बिहामा यस्तै गरिदिन्छु। अनि यतिकैमा मैले मेकअपहरू सबै सकेँ होइन। अनि त्यसपछि एकछिन बाहिर निस्केँ। फेरि बाहिर निस्किँदा पनि वेदर यति नै राम्रो भनेपछि कति राम्रो वेदर। अनि हाम्रो मौसम दाइलाई त हजुरहरू सबैजनाले चिन्नुहुन्छ। त्यस पछाडि थोरै भिडियोहरू लिएर खाजा खाएँ। अनि त्यस पछाडि म हिँडेँ बिहाघरबाट झोलासोला बोकेर। यति भन्दै मेरो दुई शब्द हजुरहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। Thank for watching. यस्तै यस्तै राम्रो राम्रो भिडियो हजुरहरूको माझमा ल्याउने छु। Love you all, bye bye, take care.